नमस्ते, टेक्नोबिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई यदि तपाईको कम्प्युटर ह्याङ हुन्छ भने भाइरस कसरी हटाउने एकदमै सजिलो तरिका तपाईहरुलाई सिकाउने छु। र कहिलेकाहीँ ल्यापटपमा एकदमै समस्या आइरहेको हुन्छ, भाइरसले एकदमै ल्यापटप नचल्ने, हामीले काम गर्दाखेरि एकदमै बाधा पर्ने हुन्छ र एकदमै सजिलो मेथड म तपाईहरुलाई सिकाउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। विन्डो अनि सिफ्ट are यसरी तपाईहरुले, अझ म तपाईहरुलाई भनिदिन्छु यहाँनिर यो अनि यो विन्डो यहाँनिरको यो बटन तपाईहरुले देख्न सक्नुहुन्छ। यो बटन जुम गरेर देखाइदिन्छु म। यहाँनिर यो बटन अनि यो बटन सिफ्ट, यहाँनिरको सिफ्ट, यो बटन र सिफ्ट are, यहाँनिर आर देख्न सक्नुहुन्छ, आर यसरी। अब यसरी गरिसकेपछि यहाँनिर पपअप खुलिसकेको छ, माथि देख्न सक्नुहुन्छ। यहाँनिर हामीले यति गऱ्यौँ भने त्यसपछि यो खुल्छ। फेरि पनि म तपाईँहरूलाई बताइदिन्छु यहाँनिर जस्तै हुनुहुन्छ। अब यो बक्समा अनि यसलाई मैले रिमुभ गरेँ अनि MRT यसरी टाइप गर्नुहोला। तपाईँले आफ्नो ल्यापटपमा MRT यसरी टाइप गरिसकेपछि अब यहाँनिर ओके गर्नुहोला। अब यहाँनिर माथि यस्तो खालको पपअप खुलेको छ, तपाईँले देख्न सक्नुहुन्छ ल्यापटपमा। अब यहाँनिर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब यहाँनिर तिनवटा यसरी अप्सन खुल्छ। सबैभन्दा माथिको फर्स्टको अप्सनमा, यो अप्सनमा यहाँनिर टिक लाउनुहोला। यो अप्सनमा टिक लगाइसकेपछि अब यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि अब तपाईँको केही समयमा तपाईँको ल्यापटपमा भएको भाइरसहरू सबै हटाउनेछ र यसरी आफ्नो मोबाइललाई एकदमै फ्रेस राख्नुहोला। र सबैभन्दा भाइरस हटाउने सजिलो तरिका भनेको यही नै हो। तपाईँले आफ्नो ल्यापटपमा गएर अनि विन्डोज सिफ्ट प्लस are थिच्नुहोला अनि त्यसपछि माथि पपअप खुल्छ त्यो बक्समा, त्यसपछि MRT type गर्यो भने अब यसरी एउटा अप्सन खुल्छ। अलिकति टाइम लान्छ, टाइम लगिसकेपछि तिनवटा अप्सनको सबैभन्दा माथि फर्स्ट अप्सनमा थिचेर यसरी स्क्यानिङ हुन्छ र तपाईँको ल्यापटप अथवा कम्प्युटर एकदमै फ्रेस हुन्छ। हवस् त, thank you for watching video.